प्रिभियस च्याप्टरमा हामीले एउटा वेब पेज बनाएका थियौँ जसको नाम हामीले इन्डेक्स भनेर दिएका थियौँ। यो इन्डेक्स र होम एउटै हो, यसलाई म डिलिट गर्छु। अब हामीले यसलाई डबल क्लिक गर्यौँ भने ब्राउजरमा खुल्ने भयो। यस्तो छ हाम्रो पहिलेको फर्स्ट वेब पेज। यो च्याप्टरमा अब हामी यो वेब पेजलाई अझै राम्रो बनाउँछौँ। अब हामीलाई यहाँ कन्टेन्ट चाहिएको छ। कन्टेन्ट हामी डमी टेक्स्ट लियौँ। डमी टेक्स्ट नलिकन केही अरू टेक्स्ट पनि दिन सक्नुहुन्छ, तर अहिलेको लागि म डमी टेक्स्ट लिन्छु। लोरेम इप्सम, LOREM IPSUM। यो गर्दाखेरि यो वेब पेज आएको छ। अब यसमा हामी अलि डमी टेक्स्ट लियौँ। डमी टेक्स्टको खास यो मिनिङ चाहिँ केही पनि छैन। यो टेक्स्ट यसलाई कपी गरौँ। त्यसपछि हामीले पहिले बनाएको फाइलमा यसलाई पेस्ट गरिदिन्छौँ। त्यसको लागि यो छ, यसमा डबल क्लिक गर्नुभयो भने चाहिँ नि ब्राउजरमा खुल्ने भयो। अब यसलाई चाहिँ नि ओपन विथ गर्नुपर्छ। ओपन विथ नोटप्याड प्लस प्लस अथवा ओपन विथ नोटप्याड गर्नु पनि सक्नुहुन्छ। अर सबलाइम इन्स्टल गर्नुभएको छ भने ओपन विथ सबलाइम पनि गर्न सक्नुहुन्छ। यहाँ अब चुज डिफल्ट प्रोग्राम गरेर सर्च गर्नु पनि सक्नुहुन्छ। अब मैले खोलिसकेको छु सबलाइम, पहिलेको फाइल अलरेडी खुलिरहेको छ। र सबलाइममा क्यान्सल गरिसक्नु भएको छ भने फाइलमा गएर ओपन गरेर जुन लोकेसनमा सेभ गर्नुभएको छ त्यो लोकेसनबाट यो खोल्न पनि सक्नुहुन्छ। त्यसपछि अब हामी अघि नैको डमी टेक्स्ट लियौँ हामीले। अब डमी टेक्स्टलाई चाहिँ यता आउँ। यो हामीले सुरुको दुईटा पार्ट, यो हामीले सुरुको दुईटा हेडिङहरू थियो। र त्यसपछि अब यो पी ट्याग युज गरौँ। यो पी ट्याग ओपन गरिसकेपछि क्लोज पनि गर्नुपर्छ। यो जस्तै पी ट्याग ओपन भयो, यो क्लोज भयो। अब यसको बिचमा अघि हामीले लिएको लोरेम यो टेक्स्ट पेस्ट गरिदिएँ मैले। अब यसलाई कन्ट्रोल सेभ गरौँ। अब यो एरर मेसेज आएको छ। यो एरर मेसेज कहिलेकाहीँ तपाईँहरूकोमा पनि आउन सक्छ, त्यसैले मैले यहाँ देखाइहालेँ। किन यो एरर मेसेज आएको भन्दाखेरि मैले पहिले HTML भन्ने फोल्डरमा राखेको थिएँ, डेस्कटपको HTML फोल्डरमा। मैले यो अनि अन्तै फोल्डरमा मुभ गरेकोले यस्तो एरर आएको हो। अब यसलाई ओके गरिदिनु होला। अब यस्तो केस छ भने यस्तो गर्न सकिन्छ। फाइल, ओपन फाइल। मैले पहिला डेस्कटपमा राखेको थिएँ, अहिले डी ड्राइभमा वेब डिजाइनर आकाश भन्ने फोल्डर बनाएर त्यहाँभित्र HTML मा राखेको छु। यो HTML चाहिँ नि यो फोल्डरभित्र मुभ गरेको त्यस्तो आएको हो। अब यसलाई फाइल ओपन गरिदिनु होला। यो फाइल खुलेको छ। र अब यहाँ अघि जस्तै, अब यहाँ अघि हामीले डमी टेक्स्ट जुन राखेको थिएँ यो पेस्ट गरिदिनु होला। यसरी पनि गर्न सक्नुहुन्छ अथवा यसमा स्पेस नछोडिकन यसरी पनि गर्न सक्नुहुन्छ। यसरी। अब यसलाई कन्ट्रोल एस गरिदिनु होला। किबोर्डबाट कन्ट्रोल एस गरेँ मैले, सेभ भयो। र यो पुरानो हाम्रो मुभ भइसकेको फाइल यसलाई चाहिँ हटाउन सक्नुहुन्छ, नो गरिदिनु होला। र तपाईँहरूकोमा मुभ गर्नु भएको छैन भने केही गर्नु परेन, यसमा पेस्ट गरेर सेभ गरिदिन सक्नुहुन्छ। हाम्रो यो कस्तो आयो आउटपुट हेरौँ। अब रिफ्रेस। अब हाम्रो यस्तो आएको छ, यो ब्ल्याक कलर आएको छ। ब्याकग्राउन्ड व्हाइट राख्दाखेरि त डिफल्ट ठिकै हुन्छ, हामीले यो ग्रिन राखेकोले यस्तो आएको छ। र अब हामी यसलाई फन्ट कलर दिन सक्छौँ। फन्ट कलर, अब फन्ट कलर दिनको लागि एक कोड कपी गरौँ, कन्ट्रोल सी कन्ट्रोल भी। अब यसमा पनि slash slash font, control S, save गरौँ यसलाई। अब आउटपुट हेरौँ। अब यहाँ कलर आएको छ। हाम्रोमा यो घरिघरि रिफ्रेस गर्ने बित्तिकै यो ल्याङ्ग्वेज चेन्ज गर्ने अप्सन आइरहेको छ। अब हामी LANG equal to EN यसरी डिफाइन गरौँ, कन्ट्रोल सेभ गरौँ। अब यसमा आएर रिफ्रेस गरौँ। अब यो गर्ने बित्तिकै हटेको छ। यो हामीले जति रिफ्रेस गर्दाखेरि पनि आएन, हाम्रो ल्याङ्ग्वेज इङ्ग्लिसै हो भनेर हामीले डिफाइन गऱ्यौँ। यो एउटा पनि इम्पोर्टेन्ट छ, याद गर्नुहोला। अब हामीलाई यो फन्ट साइज पनि ठुलो बनाउनु पर्नेछ। फन्ट साइज डिफाइन गरौँ, size is equal to 5, control S गरेँ मैले। अब यो आउटपुट हेरौँ। यो अब अलिक क्लियर देखिने भयो।
अब हामी यसलाई कलर पनि चेन्ज गर्न सक्छौँ। जस्तै कि फर्स्ट टाइम वेबसाइट बनाउँदाखेरि अलिकति कलरफुल भयो भने चाहिँ अलिक मजा लाग्छ साइट। कपी गरौँ, इन्टर, पेस्ट। अब हामी यसलाई यो व्हाइट कलरको सट्टा येलो पनि गर्न सक्छौँ। येलोको कलर कोड राख्नु भए पनि केही फरक छैन, यो गर्नु भए पनि हुन्छ। अब रिफ्रेस गरी हेरौँ, यस्तो आएको छ। हामीले फन्ट साइजलाई यसरी पनि डिफाइन गर्न सक्छौँ, p style is equal to font size यसरी दिन सक्छौँ। अब आउटपुट हेरौँ, यहाँ आएको छ, यसरी पनि डिफाइन गर्न सक्छौँ। अब हामी यो फन्टको फ्यामिली पनि चेन्ज गर्छौँ। अब यसमा डिफ्रेन्ट फन्टहरू राख्न सक्नुहुन्छ तपाईँले मनपर्ने फन्टहरू। अब यसको आउटपुट हेरौँ, यो फन्ट र यो फन्ट डिफ्रेन्ट छ। म जुम गरेर देखाउँछु तपाईँलाई। यहाँ हेर्न सक्नुहुन्छ यो फन्ट स्टाइल फरक छ, यो अलि चुच्चो छ, यो त्यस्तो छैन। र कन्ट्रोल माइनस माइनस थिचेर यो 100%मा ल्याउँछु। कन्ट्रोल प्लस थिच्यो भने चाहिँ यो जुम हुन्छ। अब हामीले यसमा लिङ्क दिने भनेका थियौँ, लिङ्क चाहिँ अब फुटरमा दिन सकिन्छ। लिङ्क दिनको लागि हामीले यस्तो गर्नुपर्छ, a href equal to यस्तो अनि स्ल्यास यो फेरि क्लोज गर्नुपर्छ। हामीले अब फेसबुकको लिङ्क दियौँ, आजभोलि फेसबुक पेजहरूको लिङ्क हुन्छ। यहाँ जस्तै कि https www.facebook.com, control S गरेँ मैले, सेभ गरेँ, रिफ्रेस। अब यहाँ फेसबुकको लिङ्क आएको छ। अलिक फन्ट सानो आएको छ, म फन्टलाई अलिक ठुलो बनाइदिन्छु ताकि हेर्नलाई अलिक सजिलो होस्। मैले h3 tag use गरेँ, कन्ट्रोल S। अब हेर्न सक्नुहुन्छ यो फन्ट अलिकति ठुलो भएको छ अघिभन्दा, अझै अलिकति ठुलो बनाऊ। h2 tag त यतातिर युज गर्ने होइन, तैपनि अहिले इक्जाम्पलको लागि चाहिँ मैले देखाएको छु। h2 चाहिँ यो हेडिङ माथि हेडिङतिर चाहिँ युज गर्ने हो, सब हेडिङमा। यो ठुलो भएको छ। अब यसमा क्लिक गर्ने बित्तिकै फेसबुकमा जानुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्ने बित्तिकै फेसबुकमा गयो। ब्याक गरेँ मैले। अब यसमा अर्को कोड एउटा पनि छ, यसमा क्लिक गर्ने बित्तिकै यो पेज नहराउने तर अर्को नेक्स्ट ट्याबमा खुल्ने त्यस्तो पनि बनाउन सक्छौँ हामीले। जस्तै फर इक्जाम्पल अब यसमा क्लिक गर्ने बित्तिकै यो यही ट्याबमा खुल्छ फेसबुक। अब हामी यो चाहँदैनौँ कि यो नेक्स्ट ट्याबमा खुलोस् भन्ने चाहन्छौँ हामी। त्यसको लागि अब हाम्रो यो कोडमा यहाँ स्पेस दिनु होला, TARGET target is equal to plus, किबोर्डमा plus साइनसँगै छ, सिफ्ट थिच्नु होला, अनि सिफ्ट थिचेपछि यो थिच्नु होला, अनि त्यसपछि यो तलपट्टिको ड्यास आउँछ, माथिपट्टिको ड्यास चाहिँ यस्तो भयो, यो होइन, यो मुनिपट्टि सिफ्ट थिचेर सिफ्ट नथिचिकन गर्नुभयो भने चाहिँ यस्तो माथिपट्टिको आउँछ, र सिफ्ट थिचेर यो माइनस साइन थिचिदिनु भने यता आउँछ। यो जुन ब्याक स्पेस किबोर्डमा ब्याक स्पेससँगै प्लस छ, प्लससँगै छ यो target is equal to blank. अब यो कन्ट्रोल सेभ गर्छु, रिफ्रेस गरौँ। अब यसमा जाउँ। अब यहाँ हेर्न सक्नुहुन्छ यो ट्याब पनि अलरेडी यहाँ छँदैछ, फेसबुक पनि यहाँ खुलेको छ। अब लगभग हाम्रो पेज रेडी भएको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ हेडिङ भयो, त्यसपछि अब यहाँ केही एट्र्याक्सनको लागि यता यो टेक्स्ट भयो, यहाँ हामीले इमेज स्लाइडर पनि राख्न सक्छौँ पछि, यहाँ प्याराग्राफ भयो, त्यसपछि यहाँ सानो केही डिटेल्स अनि यहाँ सोसियल आइकन। अब हामी यसलाई चाहिँ यो जस्टिफाई गर्छौँ, यो बराबर भएन, यो मेरो फर्स्ट क्लाइन्टले चाहिँ त्यही खोजेको थियो। अब यहाँ आउनु होला, यहाँ ALIGN is equal to justify, JUSTIFY। अब यो रिजल्ट हेरौँ। अब रिफ्रेस गरेँ मैले। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ जस्टिफाई भइसकेको छ। अब यसलाई पनि जस्टिफाई गर्न पनि सक्नुहुन्छ अथवा यतिकै राख्न पनि सक्नुहुन्छ, र जस्टिफाई गर्दाखेरि अलिक एट्र्याक्टिभ देखिन्छ।
अब यसलाई पनि मैले जस्टिफाई गरिसकेँ। अब हामी यसलाई चाहिँ अलिकति एट्र्याक्टिभ बनाऊँ, यो रियल वेबसाइट जस्तो देखिने गरी बनाऊँ। अब हामी यो हेडिङलाई दिउँ एबिसी कम्पनी, BC company, यहाँ दिउँ welcome to our company, यो भयो। अब यता पनि यो हटाइदिउँ, दुईटा दुईटा भयो। यदि तपाईहरुलाई फन्ट फ्यामिली पनि चेन्ज गर्नु छ र फन्ट साइज पनि ठुलो बनाउनु छ भने यस्तो गर्न सक्नुहुन्छ। यो कट गरेँ मैले, यो डिलिट गरिदिन्छु र यहाँ यो साइन त्यसपछि पेस्ट गरेँ, कन्ट्रोल एस, यो फन्ट फ्यामिली पनि चेन्ज भएको छ। अब यो भयो हाम्रो कम्पनीको वेब पेज। यो हाम्रो कम्पनीको नाम भयो। यहाँतिर अलि एट्र्याक्सनको लागि welcome to our company भनेर यसरी टेक्स्ट छ। यहाँ अब कम्पनीको बारेमा इन्फर्मेसन हुन्छ र त्यसपछि यहाँ कन्ट्याक्ट अस अथवा के राख्न सकिन्छ र यहाँ फेसबुकको आइकन भयो। नेक्स्ट च्याप्टरमा हामी अब इमेज राख्ने सिक्नेछौँ। यहाँ फेसबुकको यसो टेक्स्टको सट्टा हामी इमेज राख्छौँ। अब हाम्रो साइट कलरफुल त देखिएको छ, तर प्रोफेसनल्ली काम गर्दाखेरि यस्तो अलिक झिल्के टाइप बनाउँदाखेरि त्यति राम्रो देख्दैन। त्यसलाई अब हामी कलर चेन्ज गरौँ र अब यसमा यो धेरै भयो, यो ट्यागै ट्याग भयो, यो सबै ट्यागलाई एउटै ट्यागमा पनि राखिदिन्छु म। यो फन्ट यहाँ पनि हटाउँ, त्यहाँ हटाइसकेपछि अब यसलाई यसरी गर्न सकिन्छ, style is equal to align justify, style is equal to align justify, त्यसपछि font size equal to 45, color white, color white, यहाँ इक्वल टु होइन हो, कन्ट्रोल सेभ गरेँ मैले। अब हेरौँ 45 अलिक ठुलो भएछ। फन्ट साइज घटाउनुको लागि हामीले यो 25 गरौँ, अहिले ठिक्कै भएको छ। अब हाम्रो साइट यस्तो देखिएको छ। नेक्स्ट च्याप्टरमा अब म यो टेक्स्टको सट्टा आइकन राख्छु र यहाँ युट्युब भिडियो प्ले गर्न मिल्ने र यहाँ केही इमेजहरू पनि राख्नेछौँ। यो अब सोर्स कोड चाहनुहुन्छ भनेदेखि चाहिँ टाइप गरिराख्नु झन्झट भयो अथवा टाइप गरिराख्दाखेरि एरर भयो भनेदेखि यो सोर्स कोड पनि मैले यहाँ राखिदिएको छु, @nepal.net/webweb, यसमा जानुहोला। यसमा वेबसाइट डिजाइनिङ फुल कोर्समा क्लिक गर्नुहोला। त्यसपछि HTML part 1 आउँछ। अब यो अपलोड गरिसकेपछि केही टाइममा म पार्ट 2 पनि यहाँ पार्ट 2 को पनि सोर्स कोड राख्छु। यसमा क्लिक गर्नुभयो भने पार्ट 1 को सोर्स कोड पाउन सक्नुहुन्छ, यहाँ चेक गर्न सक्नुहुन्छ। यो पार्ट 1 को सोर्स कोड भयो। र सोर्स कोड कपी गर्दाखेरि यो 1 देखि कपी नगर्नु होला, यसरी यहाँदेखि कपी गर्नु होला, यहाँदेखि यसरी कपी गर्नु होला। यो कपी गर्नुभयो भने सजिलो हुन्छ। 1 देखि गर्नुभयो भने त्यही पेस्ट गर्नुभयो भने एरर आउँछ, कि त 1 2 सबै हटाइराख्नु पर्ने हुन्छ। र यहीँ युट्युबको भिडियो पनि छ, केही कन्फ्युजन भयो भने यहीँबाट भिडियो पनि हेर्न सक्नुहुन्छ। र पार्ट 2 को पनि म अब हालिदिन्छु। वेबसाइटको URL यही हो।